पाल्पा सदरमुकाम तानसेनदेखि 7 किलोमिटर टाढा पर्छ प्रभास क्षेत्र। यही प्रभासका 32 वर्षीय उदय पङ्गेनी वैदेशिक रोजगारीमा दुबई गएको झन्डै 2 वर्ष भयो। दुबईमा उहाँ मासिक 50,000 जति कमाउनुहुन्छ। उदय नेपालमा छँदा किराना पसल चलाउनुहुन्थ्यो, तर सोचे जस्तो व्यापार नभएपछि उहाँलाई विदेश जाने मन भयो। उदयले दुबई गएर घरमा नियमित पैसा पठाउन थालेपछि श्रीमती अस्मिताले घरैमा रेस्टुरेन्ट सुरु गर्नुभयो। दिनमा 8 देखि 10 हजार रुपैयाँको व्यापार हुने रेस्टुरेन्ट राम्रै चलेको छ। रेस्टुरेन्टसँगै अस्मिताले घर व्यवहार पनि धानिरहनु भएको छ। 10 कक्षा, 6 कक्षा र युकेजीमा पढ्ने 3 जना छोराछोरीलाई तयार पारी विद्यालय पठाउने काममा बिहानैदेखि उहाँलाई खटिनुपर्छ। रेस्टुरेन्टको कमाइले घर खर्च, छोराछोरी पढाउन पुगेर पनि केही रकम बचत भएको छ। अचेल त श्रीमान उदयको कमाई सिँगै बचत हुन्छ।
उहाँको मात्रै कमाइमा किन भर पर्नु, मैले पनि आफूले केही सक्छु भने अब उहाँलाई पनि सहयोग हुने, आफूलाई पनि हुने, आफू पनि बिजी भइने, थोरै धेरै पैसा बचत पनि गर्न सकिने भन्ने हिसाबले चाहिँ मैले यो सुरु गरेको हो।
रेस्टुरेन्टमा बन्ने विभिन्न परिकार अस्मिता आफै बनाउनुहुन्छ। ग्राहकको चाहना अनुसार परिकार बनाउने भएकाले एकपटक खाजा खाएका ग्राहक उहाँको पसलमा पटक पटक पुग्छन्।
नियमित रूपमै आइरहन्छौँ होइन। यहाँ आउँदाखेरि पनि सधैँ नै आइरहँदाखेरि पनि कहिल्यै रुखो व्यवहार भन्ने कुरा चाहिँ हामीलाई थाहा भएन। सधैँ हँसिलो भएर हामीलाई राम्रोसँग चाहिँ सेवा दिनुहुन्छ।
अस्मिताले सङ्घर्षशील महिलाको पहिचान बनाइसक्नु भएको छ। चुनौतीलाई स्वीकार गर्न सक्ने भएकाले उहाँ प्रभास क्षेत्रकै सङ्घर्षशील महिलाको पहिचान बनाउन सफल हुनुभएको हो।
त्यत्रो जिम्मेवारी वहन गरेर हरेक सङ्घर्षलाई चाहिँ सहज रूपमा स्वीकार गर्न सक्ने एउटा साहसी महिला।
मुलुकमा रोजगारी नपाएपछि विदेश धाउनु नेपाली युवाको बाध्यता हो। त्यसैले उदय जस्ता धेरै युवा वैदेशिक रोजगारीमा जान बाध्य छन्। तिनै युवाले विदेशबाट पठाएको रेमिट्यान्सले घर परिवारमा सुख र समृद्धि भित्र्याएको छ। कान्तिपुर समाचारका लागि पाल्पाबाट माधव अर्यालको रिपोर्ट।